तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
विश्वकै सबैभन्दा चर्चित खेल फुटबलको महाकुम्भ विश्वकप 2018 जुन 14 मा खेल सञ्चालन हुँदैछ। विश्वकप फुटबल रसिया संसारभर चर्चा भइरहेको बेला सुरुवाती खेल रसिया र साउदी अरेबिया बीच हुँदैछ। यसपटकको विश्वकपमा 4 पटक विश्व विजेता भइसकेको इटालीको टिम छैन भने पहिलोचोटि आइसल्यान्ड र पानामा देश विश्वकप खेल्दैछन्। साथै अमेरिका पनि यसपटकको विश्वकपमा छनौट हुन सकेन। विश्वभरि छरिएर रहेका नेपालीहरू पनि विभिन्न देशका समर्थकहरू रहेका छन्। त्यसमध्ये अमेरिकामा रहेका नेपाली समर्थकहरूले यसरी आफ्नो समर्थनमा रहेको देशको बारेमा प्रतिक्रिया दिँदै यस्तो भन्छन्।
म अहिले युएसको न्युयोर्क सिटीमा बस्छु र अब यो हुन गइरहेको वर्ल्ड कपमा चाहिँ म अर्जेन्टिनाको समर्थक हो र यसपालि वर्ल्ड कप अर्जेन्टिनाले नै जित्नेमा म ढुक्क छु। अहिलेदेखि नै अर्जेन्टिनाको लागि गुड लक।
म चाहिँ अहिले अमेरिकाको न्युयोर्क सिटीमा बस्छु। मेरो नाम चन्द्रमान गुरुङ। अहिले हुन गइरहेको वर्ल्ड कप होइन, अहिले विश्वकप भइरहेको छ। त्यसमा चाहिँ म चाहिँ इङ्ल्यान्डको सपोर्टर होइन, इङ्ल्यान्डको सपोर्टर। अब भनौँ न गेम हो, अब गेम अब कसले जित्छ त्यो त भन्न सक्दैन। म चाहिँ सपोर्ट चाहिँ इङ्ल्यान्डलाई गर्छु।
नमस्ते, मेरो नाम सुदर्शन पौडेल हो। म न्युयोर्क सिटी अमेरिकाबाट। I'm supporting Brazil as always. I'm supporting Brazil like since 1998, I think so. This time also I think Brazil, I hope Brazil will win. So let's see like what will happen.
Yes, England this time, Three Lions.
नमस्ते, मेरो नाम सुशील भण्डारी। अहिलेको यो विश्वकप 2018मा चाहिँ म चाहिँ खास गरी चाहिँ अर्जेन्टिनाको फ्यान। यसमा चाहिँ अर्जेन्टिनाको फ्यान। यो गेम चाहिँ अब कसले लान्छ भन्न सकिँदैन। यो चाहिँ तपाईँको अब त्यस अर्जेन्टिनामा चाहिँ होप गरेको छु, हेरौँ के हुन्छ।
यसैगरी विश्वकपको कप कुन देशले आफ्नो हातमा पार्ने होला र विश्वकपका विभिन्न चर्चित खेलाडीहरू अर्जेन्टिनाका लियोनल मेसी, पोर्चुगलका क्रिस्टियानो रोनाल्डो, ब्राजिलका नेमार, जर्मनीका थोमस मुलर साथै अन्य खेलाडीहरूको समर्थनमा पनि यसरी अमेरिकामा रहेका नेपालीले प्रतिक्रिया दिँदै यस्तो भन्छन्।
मेरो यसपालिको बेस्ट अब प्लेयर चाहिँ र मेरो अब मेसीको म फ्यान पनि भएको हुनाले यसपालि मेसीले गोल्डन बल र गोल्डन बुट दुइटै जित्नेमा म ढुक्क छु।
अब यो गोल्डन बुटको लागि चाहिँ यो अहिले जुन चाहिँ हरेक वर्ष हरेक यो उसमा चाहिँ नयाँ नयाँ खेलाडीहरू आइरहेका हुन्छन्। त्यस हुनाले नयाँ नयाँ खेलाडीहरूले चाहिँ कसले लान्छ भनेर भन्न सकिँदैन। यति मात्रै।
So talking about Golden Boot, I'm not sure like कसले जित्छ थाहा छैन, त्यो त भन्न सक्दैन गोल्डन बुट कसले जित्छ। लाइक नयाँ नयाँ प्लेयरहरू इमर्जिङ भएर आउँदैछ, त्यसैले कसले जित्छ भनेर भन्न त सक्दैन। But I hope Neymar's gonna win the Golden Boot because he's a nice player from Brazil and I'm supporting Brazil as well. So let's see who will win the Golden Boot as well and the World Cup as well.
तर गोल्डन बुटको लागि चाहिँ I think this time Mohamed Salah.
Golden boot चाहिँ अब भनौँ न अब जहिले पनि मेसी र रोनाल्डोले मात्रै जित्छ भन्ने ग्यारेन्टी छैन। अहिले नयाँ नयाँ प्लेयरहरू नै आइरहेको छ। अब कसले जित्छ त्यो चाहिँ भन्न सक्दैन। अब गोल्डन बुट चाहिँ म चाहिँ अब कसले जित्छ चाहिँ म भन्न सक्दिनँ त्यसको लागि चाहिँ। धन्यवाद, thank you.
यसपटकको विश्वकपमा 2014 को गोल्डन बल उपाधि विजेता मेसी र गोल्डन बुट उपाधि विजेता कोलम्बियन खेलाडी जेम्ससहित कैयौं खेलाडी गोल्डन बल र गोल्डन बुटको प्रतिस्पर्धामा हुनेछन्। यसरी तपाईहरूको अनुमान अनुसार विश्वकप 2018 मा कसले जित्ला गोल्डन बल र गोल्डन बुट?
Sangalo TV.